97
64
64
60
अनि
अनि 7 र 9 23।
4 9 6 त रहेछ त तपाईँको त।
है, नागरिकता हेरेर पनि थाहा।
2048 साल, मैले यहाँ हेरिनँ नि त। 2048 साल 04को महिना 14 गते। धर्म कुन धर्म मान्नुहुन्छ?
क्रिस्चियन।
तपाईँ क्रिस्चियन हो?
हजुर।
क्रिस्चियनै हो नि पक्का?
अँ, म क्रिस्चियन नै हो।
ए नभए कसै त फेरि उता जाँदा क्रिस्चियन भनेर सिकाइएको हुन्छ, अनि त्यही भन्छ भने यहाँ चाहिँ धर्म हिन्दू बुद्धिस्ट हुन्छ कि नबुझेर।
अँ। अँ।
कति मधुरो हो के यो।
त्यो बिग्रे जस्तो छ मेसिन छापेको।
नयाँ छ कि त्यो ठुलो बनाउनु सिकिसकेको छैन बिचरा, नयाँ हो, सिक्दैछ क्या।
ए
पासपोर्ट नम्बर मैले पनि त्यही पनि आँखा कमजोर भएको मान्छेले झन् नदेखिने गरी के। पासपोर्ट नम्बर हेर्नु न,
खै म भनिदिन्छु।
भन्नु त 12 कति पो छ?
1206 26
1206 26 77।
77।
त्यो चाहिँ फेरि नेपाली लेखी पठाइछु म पनि, त्यस्तै छ। बोल्न सक्ने भाषा नेपाली अनि
इङ्ग्लिस।
इङ्ग्लिस पनि बोल्नुहुन्छ होइन?
म लेख्नु न अब।
त्यही त म लेख्नु आँटेको अघि
झुकिन्छ कहिलेकाहीँ।
त्यो अरबिक लेख्ने बानी भएपछि त बिर्सिने के, नेपाली त बिर्सिजान्छु म त, अरबिक मात्रै बोल्दा बोल्दा त इङ्ग्लिस अनि अरबिक होइन?
अँ, अलिअलि आउँछ अरबिक चाहिँ, त्यति खासै चाहिँ आउँदैन।
अस्ति त पुरा आउँछ भन्नुभएको थियो त मैले सोद्धा त।
मलाई अरूले पनि होला।
अरबिक अन्य कुनै विशेष ज्ञान सिपहरू, शैक्षिक योग्यता, शैक्षिक तालिम सम्बन्धित गीता तामाङ भुलुङ है। 2082 वैशाख असार है यो 3को महिना। आज कति गते पो भयो नेपालको त?
कति गते? 6 गते।
6 गते, 6 गते। यहाँनिर सिग्नेचर गर्नु त।
खालि हामीलाई चाहिँ तारिख मात्र याद भएको भएर है, नेपालको डेटै बिर्सिन्छ भने।
नेपाली म त नेपाली त लेख्नु बिर्सिन्छु, देख्नुहुन्न, तारिक त परै जाओस् के।
नेपालको सबै बिर्सिँदै जान लाग्यो, अब तारिख मात्रै याद आउँछ।
खालि त्यो अरबिकमा।
इफ अब कुनै केस त्यस्तो आयो होइन, इनकेस आउनु पऱ्यो भने चाहिँ तपाईँले स्वास्थ्य परीक्षण, श्रम स्वीकृति, आवत खर्च, टिकटको होइन, अनि त्यसपछि एक महिने तालिम शुल्क। तर तपाईँले एक महिने तालिम त गर्नुभएको छैन, तर भिजाको चाहिँ क्यान्सलेसन चार्ज चाहिँ तपाईँले तिरेर मात्रै आउनु पऱ्यो है। कुनै कुरा त्यस्तो
यो चाहिँ अहिले आएको नियम हो यो।
अँ
त्यो त पहिला थिएन कि मलाई थाहा थिएन।
थिएन, अहिले आएको हो।
त्यही त भएर चेन्ज भएको छ भने नि मैले अघि,
हजुर,
अँ,
थुप्रो चेन्ज भएको छ।
बुझ्नुभयो नि है। तपाईँ त खासमा गइवरी आउनुभएको हो, हामीले खासै धेरै बुझाउनु पर्दैन।
फेरि त्यही घरमा जानु हुँदैछ। यत्रोसम्म अहिलेसम्म त्यो घरमा अरू मान्छे राखेको रहेनछ,
राखेको छ उसको अब टाइम पुरा भयो नि त।
उसको पनि आउने टाइम भयो।
उसको करार अवधि भइसक्यो होइन, कन्ट्र्याक्ट सिद्धिसक्यो। अब म गइसकेपछि अनि उसलाई चाहिँ म गएको भोलिपल्ट पठाइदिन्छ कि उसलाई चाहिँ।
ए
म नआएसम्म नपठाउने भनेको छ कि उसलाई। बरु डबलै दुईजनाले बरु डबल स्यालेरी पनि किन दिन नपरोस्, नपठाउने भनेको छ कि उसलाई चाहिँ म नआएसम्म।
ए ए कति विश्वास गरेर बस्या त।
अँ।
तपाईँको चाहिँ बस्ने जिल्ला कहाँ हो?
यता बहिनीको।
जिल्ला त भक्तपुरै हो।
भक्तपुर। तपाईँसँगै हो?
मेरो बहिनी हो।
जिल्ला भक्तपुर,
चागु नारायण नगरपालिका।
नगरपालिका
चागु नारायण नगरपालिका। वडा नम्बर चाहिँ कति हो अरे?
6। अघि सुरु मैले फर्म भर्दा 9 भन्नुभयो, अनि लेखिसकेपछि फेरि 6 भन्नुभयो, बिग्रियो। अनि म चाहिँ त्यो मसिनो टाइपिङ रहेछ कि त्यो यस फोटोकपीमा आँखा राम्रो देखेन।
हजुरको नाम?
पूर्णिमा।
पूर्णिमा के हो? तामाङ।
टाइपिङ त्यो मसिनो रहेछ क्या त फोटोकपी गर्दा। 60 वर्षले छुई आँखै देख्दैन, ठुलो बनाउने।
तपाईँले चस्माको पावर बढाउनु पर्छ।
भक्तपुर
अँ, मेरो यो डेट एक्सपायर भएको छ कि, बनाउनु पर्ने छ।
नगरपालिका वडा नम्बर 6मा बस्ने पूर्णिमा तामाङ।
त्यो पहिला देखाएको त्यो चस्माको पिलहरू घरमै छुट्यो कि अस्ति जाँदा, त्यो भएर।
तपाईँ यहाँ आउनु त। तपाईँको नम्बर मलाई भन्नु त।
98
98 69
69 24
अलिक यतै बस्।
24 63 76।
63 76।
तपाईँको यहाँनिर साइन गरिदिनु त। यहाँ साइन गरिदिनु।
त्यो नागरिकतामा जे छ त्यही त गर्ने हो नि।
अँ, त्यही त हो नि। अँ,
नाम चाहिँ पूर्णिमा, नागरिकतामा चाहिँ उसको थिएन कि अनि त्यही।
दायाँ बायाँ गरेर सही हिसाब गरिदिनु त। अलिकति यता गरिदिनु भयो भने चाहिँ यता हो त्यहाँ भयो। ल, तपाईँ दिदी आउनु त। तपाईँ पनि यहाँ दस्तखत गरिदिनु। ल, तपाईँ चाहिँ यता गरिदिनु।
तर उसलाई पनि एयरपोर्टमै लिन आउँछु भन्दै थियो, पासाङ पनि आउँछु एयरपोर्ट भन्दै थियो।
होइन होइन, दायाँ र बायाँ गरेर दायाँ।
हजुर हजुर।
भनेपछि त भोलि हामी आउनु त जानु पर्दैन होइन?
हस्। ममता ममता।
भोलि।
अँ।
रोजगारदाताको नाम के अरे?
माउन्टेन गुरुङ।
जान चाहेको मुलुक कुन मुलुक, कुन देश जाने हो?
जोर्डान।
म जे जे सोध्छु त्यो ठिक ठिक भन्नु है त फेरि। काम गर्न चाहेको पद के हो?
घरायसी काम।
प्रतीक्षा व्यक्तिगत विवरण। तपाईँको नाम के हो?
ज्ञानमाया राई।
ज्ञानु लेख्नुहुन्छ?
ज्ञानमाया राई।
ज्ञान
माया राई।
माया। कति वर्षको हुनुभयो?
33।
33। तपाईँको बाबाको नाम के हो?
असार बहादुर राई।
असर।
हजुर।
के हो, राई?
राई हजुर।
म तपाईँ त लिम्बू पो होला भनिरह।
बुढो चाहिँ लिम्बू।
ए, नागरिकतामा लिम्बू छ कि राई छ?
राई नै छ।
ए, श्रीमानको नाम के हो?
खगेन्द्र लिम्बू।
लिम्बू होइन?
हजुर।
जिल्ला, तपाईँको जिल्ला?
अहिले बस्छ झापा।
गाउँपालिका कि नगरपालिका?
नगरपालिका।
के नगरपालिका हो? के नगरपालिका हो?
दमक होला।
होला नि, आफू बसेको जिल्ला पनि थाहा छैन है माग्नु जस्तो चेलीहरू।
त्यो नागरिकता आउँदाखेरि माथि।
तपाईँको त धनकुटा छ त नि।
त्यो नागरिकताको चाहिँ हो कि बसेको चाहिँ यता हो नि त।
अन्त के हो त त्यो चाहिँ भन्नु नि त, बसेको चाहिँ।
बस झापा जिल्ला होइन, दमक लेख्नु न।
असार चाहिँ रहेछ, असर भन्छ। दमक हो?
हजुर।
वार्ड नम्बर कति हो?
7।
Phone number
98 15 0।
98 15 0।
82।
82।
9 62।
9 62। 2000।
49।
मेरो बिहा गरेको साल पो जन्मेको रहेछ। 04 14 गते।
हजुर।
त्यो बहिनी पनि 14 गते, तपाईँ पनि 14 गते।
कति सालको त्यो दिदी? दिदी नै होला नि।
धर्म के हो? दिदी हो। के धर्म मान्छौ?
धर्म त किराँत।
किराँती हो?
हजुर।
0 7 0 21 हो यो?
21।
6। ए पासपोर्ट नम्बर हेर्नु त मेरो यो कस्तो हेर्नु, यस्तो मसिनो टाइपिङ गरेर हात निकालेर म आँखै देख्दिनँ झन् त्यही माथि राम्ररी भन्दा नागे त भइगयो नि। भन्नु त के छ? एबी छ कि छैन त अगाडि?
अँ, केही छैन।
1 1 अनि के छ?
1132।
11 32
49।
49 78 भयो।
78।
अर्को छोराछोरीले बोल्न सक्ने भाषा नेपाली।
नेपाली।
नेपाली। इङ्ग्लिस आउँछ कि नै? अन्य कुनै विशेष ज्ञान, शैक्षिक योग्यता, तालिम सम्बन्धित अनुभव। के अरे नाम झन्डै गीता लेखेको छु उसको, ज्ञानु।
ज्ञानमाया राई।
2082 3को महिना, ए 4को महिना पो त है। र म त उसको त 4को 3को महिना लेखिदिएको छु त। 4को महिना आज कति गते पो हो? 22 5 6 गते हो आज।
5। 6 गते।
3को महिना लेख्दैछु उसकोमा त।
6।
यहाँ सिग्नेचर गर्नु। चस्मा लास्टै बिग्रेछ, अब थाहा भयो।
अनि पावर फेरिराख्नुपर्छ होइन र 6-6 महिनामा फेरि।
थुप्रो भयो, मैले फेरेकै छुइनँ, 6 वर्ष चाहिँ भयो नफेरेको।
काम दिने छोड्यो त्यसो त।
ज्ञानमाया राई, 33 वर्ष होइन? पासपोर्ट नम्बर फेरि भन्नु त। आँखै नदेख्ने गरी।
11324978।
आँखै देख्दिनँ झन् मसिनो। शैक्षिक योग्यता निरीक्षण, साधारण साक्षरण, लेखपढ गर्न जान्ने।
साक्षर होला नि।
साक्षरण होइन? अनि स्थायी ठेगाना अनि जिल्ला।
झापा।
झापा नि।
दमक 7मा।
7।
हजुर।
सम्पर्क फोन नम्बर फेरि भन्नुहोस्।
98 15 0।
98 15 0।
82।
82।
9।
9।
62।
62। विवाहित होइन?
हजुर।
किन बिहा गरेको अरे क्या? तपाईँको बाबुको नाम भन्नुहोस् फेरि।
असार बहादुर राई।
साउन त होइन नि?
असारमा जन्मिनु भएछ क्या हाम्रो बाबु।
श्रीमानको नाम भन्नुहोस्।
खगेन्द्र लिम्बू।
फोन नम्बर बाबाको,
बाबाको त छैन मेरो।
श्रीमानको।
9825926013।
यसअघि वैदेशिक रोजगारमा गएको नगएको? कुन देश गएको?
नगएको।
नगएको। बोल्न लेख्न सक्ने भाषा?
नेपाली।
सुन्ने गरी भन्नु न। कुन देश जान चाहेको?
जोर्डान।
तपाईँ विदेश जानुपर्ने कारण? क घरायसी, ख के को लागि?
घरायसी।
मेरो त ह्यान्डराइटिङ बिग्रिँदै गइसकेछ हौ। के कामका लागि विदेश जान लाग्नुभएको? क घरेलु कामदार, ख कम्पनी। के कामको लागि जानुभएको?
घरेलु कामदार।
के व्यवसाय गर्नुहुन्छ? क खेतीपाती, ख मजदुरी, ग जागिर, घ व्यापार, बेरोजगार।
खेतीपाती, मजदुरी होला।
मजदुरी होइन। मासिक कति कमाउनुहुन्छ? खाना पुग्छ, खाना पुग्दैन, कति कमाइ हुन्छ? खाना पुग्छ कि पुग्दैन?
पुग्छ खानु त।
कस्तो घर छ? बिल्डिङ, काठको, टिनको छानो भएको या झुप्रो?
टिनको। टिनको।
कति जग्गा छ? घर भएको घडेरी, खेतीपाती, जमिन भएको सुकुम्बासी?
अलिकति भएकोलाई के भन्नु?
घडेरी।
हजुर।
आमा बुबा श्रीमान परिवारसँग सहमति लिएर जान लाग्नु भएको हो या होइन, या आफ्नो खुसीले?
सहमतिमै।
तपाईँ आफ्नो खुसीले, रहरले वा अरूको बहकाई वा होइन ललाई फकाई विदेश जान लाग्नु भएको हो?
होइन।
होइन नि। सुर्ती, चुरोट, गुर्खा, खैनी, रक्सी खाने बानी छ कि छैन?
छैन।
क्षयरोग, दम, टिबी, मुटु सम्बन्धी, ब्लड प्रेसर, पाठेघर झरेको, अपरेसन गरेको, सानो पेट दुख्ने, टाउको दुख्ने र पेट सम्बन्धित कुनै दीर्घरोग छ छैन या औषधि खाँदै हुनुहुन्छ?
के भन्नु, छैन त्यस्तो।
छैन?